समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको हरिबोधिनि एकादशी, त्यसै गरी ठुली एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, हामीले तुलसीको विवाह कहिले गर्ने, भगवानलाई कतिखेर जागा गराउने, यसका नियमहरू के के हुन्, हामीले व्रत बस्नुपर्छ कि पर्दैन, हामीले व्रत बस्दा के खाने के नखाने, जुठो सुत्केरा परेको छ भने के गर्ने, रजस्वला भएको छ भने के गर्ने भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष अवश्य पनि पुर्याउनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 15 गते शनिबारको पवित्र पावन दिनमा हरिबोधिनि एकादशी तिथि प्राप्त हुनुभएको छ। हामीले हरिबोधिनि एकादशीको व्रत बस्दाखेरि 2082 साल कार्तिक महिनाको 15 गते शनिबारको पवित्र पावन दिनमा हामीले व्रत बस्नुपर्ने हुन्छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2025 नोभेम्बर 1 तारिक शनिबारको पवित्र पावन दिनमा हरिबोधिनि एकादशी तिथिको हामीले व्रत बस्नुपर्ने हुन्छ। यस पवित्र पावन दिनका दिन हामीलाई 51 घडी 41 पला प्राप्त हुनुभएको छ। 51 घडी 41 पला भन्नाले शुक्रबार 14 गते रातिको 4 बजेर 1 मिनटदेखि हामीलाई एकादशी तिथि प्राप्त भएर 15 गते शनिबारको दिनमा हामीलाई बिहानको 2 बजेर 56 मिनटसम्म एकादशी तिथि प्राप्त हुनुभएको छ। अर्थात् कार्तिक महिनाको 15 गते शनिबारको दिन हामीलाई दिनैभरि एकादशी तिथि प्राप्त हुनुभएको छ। तसर्थ हामीले व्रत बस्दाखेरि कार्तिक महिनाको 15 गते शनिबार पवित्र पावन दिनमा हामीले हरिबोधिनि एकादशी तिथिको हामीले व्रत बस्नु पर्यो। असार महिनाको शुक्ल पक्ष यानि कि हरिशयनी एकादशीको दिनदेखि भगवान श्रीमन नारायण शेषशय्याको नागमा विराजमान हुनुहुन्छ 4 महिनाको लागि र आजको दिन हरिबोधिनि एकादशीको दिनसम्म भगवान श्रीमन नारायण शेषशय्याको नागमा विराजमान हुनुहुन्छ, आराम गर्नुहुन्छ र आजको दिन भगवान श्रीमन नारायण जागा हुँदै हुनुहुन्छ। अब हामीले कसरी जागा गर्ने, यो तुलसीको विवाह कसरी गर्ने लगायत विविध कुरोहरू हजुरलाई म विस्तारपूर्वक बताउँदै जानेछु। हजुरले शान्तपूर्वक धैर्यतापूर्वक भिडियो पुरा हेरेर अवश्य म साथ दिनुहोला। अब हजुरले यो शास्त्रमा बताइएको छ, व्रत बस्नु एकादशी, तीर्थ जानु काशी भनेर बताइएको छ शास्त्रमा। तसर्थ हजुरहरूले पनि यो सम्भव हुन्छ र हाम्रा इन्द्रियहरू मजबुत छन्, हामीले अहिले गर्न सक्छौँ, हाम्रो बोलीहरू पनि शुद्ध छ, हामीलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या छैन भने हजुरहरूले यो एकादशीमा महिना दिनमा 2 दिन आउने एकादशीमा सधैँ व्रत बस्नुहोला। अब हजुरहरूले सक्नुहुन्न, हजुरलाई गाह्रो छ, समस्या छ, विविध रोग छ, रोगको कारणले गर्दा हजुरले व्रत बस्न सक्नुहुन्न भने चाहिँ हजुरले नसक्दाखेरि भनेको 3टा एकादशीमा चाहिँ अवश्य हजुरले व्रत बस्नुपर्छ। निर्जला एकादशी, भगवान सुत्ने एकादशी हरिशयनी एकादशी र भगवान जागा हुने एकादशी हरिबोधिनि एकादशी। हजुरले यी 3टा एकादशीमा चाहिँ हजुरले व्रत बस्नै पर्छ र यी 3टामा पनि हजुरलाई गाह्रो हुन्छ भने हजुरले हरिशयनी एकादशी र हरिबोधिनि एकादशीमा चाहिँ हजुरले व्रत बस्नै पर्छ। असार शुक्ल पक्षको एकादशी र कार्तिक शुक्ल पक्षको एकादशी, यी दुईटा एकादशीमा चाहिँ हजुरले व्रत बस्नै पर्छ भनेर बताइएको छ समादरणीय भक्त सज्जन। र आजको दिनदेखि पूर्णिमाका, अब आउने पूर्णिमाका दिनसम्मलाई भीष्म पञ्चक भनेर पनि भनिन्छ। आजसम्म हजुरहरूले कर्म गर्न सक्नु भएन, यो कार्तिक महिनाभरिमा बताइएको छ। दान गर्यो, पुण्य गर्यो, भजन गर्यो, कीर्तन गर्यो भने यो भगवानले स्वीकार्नुहुन्छ, हाम्रो सद्गति हुन्छ भनेर बताइएको छ। यो कार्तिक महिनाभरि हजुरले कुनै पनि कर्म गर्नु भएको छैन भने आज हजुरले हरिबोधिनि एकादशीदेखि लिएर यो 5 दिनसम्म पूर्णिमाका दिनसम्म हजुरले दान कर्म इत्यादि कर्म गर्नु, व्रत बस्नुभयो भने यो कार्तिक महिनाभरि गरेको पुण्य भन्दा बढी फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब यो शास्त्रमा त यस्ता कुरा धेरै कुरा बताइएको छ। विशेष गरी यो हरिबोधिनि एकादशीको महिमा त मैले त के भगवानले पनि गाएर सक्नुहुन्न, यति धेरै यति ठुलो महिमा बताइएको छ। यो हामीले व्रत बस्दाखेरि शास्त्रले त के भन्छ भने 9 वर्षदेखि लिएर 80 वर्षसम्म चाहिँ हामीले व्रत बस्न सक्छौँ भनेर बताइएको छ। तर हाम्रो शरीर स्वस्थ छ, हाम्रो इन्द्रियहरू मजबुत छन् भने चाहिँ है। अब हामीलाई रोगी छौँ, हामीले चाहिँ खान सक्दैनौँ, अब हामीले चाहिँ नखाइकन सक्दैनौँ, अब व्रत बस्नलाई गाह्रो हुन्छ, औषधि खानुपर्छ, सुगर प्रेसर छ अथवा विविध रोगहरू छ भने चाहिँ हजुरले यो चाहिँ व्रत बस्नै पर्छ भन्ने छैन। हजुरलाई यो रोग छ, हजुरलाई चाहिँ समस्या छ भने बालक, आतुर, रोगी र वृद्ध यी चारजनालाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। तसर्थ हजुरहरू व्रत बस्न सक्नुहुन्न भने चाहिँ हजुरले शुद्ध चोखो खाएर हजुरले त्यो दिन चाहिँ भरिसक्दो माछा मासु लसुन प्याज अघिल्लै दिनबाट हजुरले बन्द गरेर शुद्ध चोखो आहार गरेर ल है प्रभु परमात्मा, मैले त व्रत बस्न सकिनँ, मैले त तुलसीको विवाह गर्न सकिनँ, हजुरको विवाह गराउन सकिनँ भन्ने भाव लिएर भगवानलाई सम्झिने, आजको दिन भगवानको कथा सुन्ने सुन्ने भजन कीर्तन गाउने हजुरहरूले नसके पनि भनेर बताइएको छ शास्त्रमा। अब हाम्रो शरीर मजबुत छैन भने जबरजस्ती गर्नै पर्छ भन्ने छैन, शुद्ध आहार खाएर बस्न सकिन्छ भने हजुरहरूले अवश्य पनि हजुरले व्रत बस्न सक्नुहुन्छ। अब आउनु समादरणीय भक्त सज्जन, आज हरिबोधिनी एकादशीको दिन हामीले के कस्ता कर्म गर्ने त भन्दा हामीले अघिल्लै दिन साँझ पखबाट माछा मासु लसुन प्याज यस्ता चिजहरू हामीले त्याग गर्नुपर्ने हुन्छ। हामीले माछा मासु लसुन प्याज यस्ता अघिल्लै दिनबाट नखाने। हामीले बिहान उठ्दाखेरि बिहानै उठ्ने। आजको समय त भगवानलाई जागा गराउने समय हो। सम्भव हुन्छ भने बिहानको 3 बजेदेखि बिहानको 6:30 बजेसम्म भगवानलाई जागा गराउनु भनेर बताइएको छ। हजुरहरूले भगवानलाई जागा गराउँदाखेरि चाहिँ घाम झुल्किनुभन्दा पूर्व नै हजुरहरूले भगवानलाई जागा गराउनु पर्ने हुन्छ। हजुरले बिहानै उठ्ने, बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, शुद्ध चोखो भावले चाहिँ नि हर हर गङ्गे, हर हर काशी, जय गङ्गे, आज त ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय भन्दै यस्ता मन्त्रहरू उच्चारण गर्दै हजुरले स्नान गर्ने। स्नान गरिसकेपछि आफूले गर्ने सन्ध्या अथवा गुरु जपहरू के जप गर्दै हुनुहुन्छ त्यो जप गरिसकेपछि आफूले गर्ने नित्य कर्महरू हजुरले गर्ने। त्यही समयमा हजुरले भगवानको कुन स्वरूप राख्नु भएको छ, शालग्राम अथवा लड्डु गोपाल अथवा अरू कुनै भगवानको कुन स्वरूप राख्नु भएको छ, उहाँलाई अब ल है प्रभु जाग्नुहोस्, आजको दिन हजुर नजाग्नाले यो सारा संसार विश्व ब्रह्माण्ड अन्धकारमय भएको छ, आजको दिन जाग्नुहोस् हजुर, हजुरको आज जाग्ने समय भएको छ, हे प्रभु हे परमात्मा अब जागी बक्सेलाई हजुर भन्ने हजुरलाई मन्त्र आउँछ भने उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वजा उत्तिष्ठ कमलाकान्तम उत्तिष्ठम गङ्गलम कुरु मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हे प्रभु हे परमात्मा हजुर उठी बक्सेलाई हजुर जागा भइबक्स्योस् भनेर हजुरले यो भावले चाहिँ भगवानलाई जागा गराउनु पर्ने हुन्छ। आज हजुरहरूले शङ्ख घण्टा बजाएर मजाले पूजा गर्न सक्नुहुन्छ, किनकि आज भगवान श्रीमान नारायण उठ्दै हुनुहुन्छ। आज भगवान हामीलाई कल्याण गर्नको लागि भगवान जागा हुँदै हुनुहुन्छ। आजको दिन शङ्ख घण्टा मजाले बजाएर जय जयकार गरेर घरलाई गुन्जायमान बनाउने झिलिमिली बनाएर हजुरले चाहिँ नि यो भावले यो विधिले चाहिँ हजुरले भगवानलाई जागा गराउन सक्नुहुन्छ। र हजुरले त्यहाँनिर दियो कलश गणेश स्थापना सामान्यतया स्थापना गरेर त्यहाँनिर हजुरले पूजा गर्न पनि सक्नुहुन्छ। ल है प्रभु परमात्मा भन्ने मनै मन हजुरले सङ्कल्प लिने, सङ्कल्प लिएर त्यो भावले हजुरले भगवानलाई जागा गराउने। र आज हजुरले अब तुलसी विवाह कतिखेर गराउने त, तुलसी विवाहको नियम के हो, विधि के हो, हामीले कतिखेर चाहिँ तुलसी विवाह गराउने? अब यहाँनिर अब मुहुर्त निकालेर अब गराउँदा पनि हुन्छ। द्वादशी तिथि लागेपछि विवाह गराउनु हुन्छ कि हुँदैन त? अब आउनुहोस् यो समयमा थोरै हजुरहरूलाई म बताउँछु। अब विवाह गराउनलाई हजुरले बिहान घाम झुल्किसकेपछि हजुरले बिहा रात्रि द्वादशी तिथि लागिसकेपछि पनि हजुरले साँझ घाम अस्ताउनु भन्दा अगाडि जेलसम्म तुलसीको विवाह गराउन सक्नुहुन्छ। तर हजुरहरूले विवाह गराउँदा चाहिँ भरिसक्दो हजुरले बिहानै गराउँदाखेरि चाहिँ राम्रो, किनकि हामी त्यो समयमा शुद्ध चोखो भएका हुन्छौँ, कसैसँग घुलमिल भएका हुँदैनौँ, दायाँ बायाँ भएका हुँदैनौँ, मन पनि भड्किएको हुँदैन। तसर्थ हजुरले विवाह गर्दा यो साँझमा गराउन नसक्ने, दिउँसो गराउन नसक्ने, द्वादशी तिथि लाग्दा गराउन नसक्ने भन्ने चाहिँ होइन। हजुरहरूले दिनैभरि गराउन सक्नुहुन्छ। सूर्योदय भएपछि सूर्य अस्त नहुन्जेलसम्म हजुरले तुलसी दामोदर भगवानको विवाह गराउन चाहिँ सक्नुहुन्छ। तर हजुरलाई सम्भव हुन्छ भने हजुरहरूले विवाह गराउँदा चाहिँ बिहानको समयमा गराउनु भयो भने अति उत्तम हुन्छ। र आजको दिन त अब हाम्रो व्रत हो। अब यो व्रतको दिन चाहिँ हामीले अब व्रत बसेका छौँ। व्रत बसेका छौँ भने हामीले चाहिँ अब के गर्नु पर्यो त भन्दा हामीले व्रत बसेको दिन भोक लाग्यो भोक लाग्यो भनेर यस्ता कुराहरू भनिराख्नु हुँदैन। हामीले अरूको कुरा काट्ने कामहरू गर्नु हुँदैन। व्रत बसेका छौँ, यति ठुलो एकादशी हरिबोधिनि एकादशीको दिन ठुली एकादशी भनेर पनि भन्नुहुन्छ कतिले त, यो ठुली एकादशीको दिन व्रत बसेका छौँ अनि ए त्यसले त यसो गरी उसले त यसो गरो भनेर त कुरा काटेर हामीले व्रत बस्यौँ भने केही फाइदा हुँदैन। तसर्थ हामीले व्रत बस्दाखेरि त्यो भाव हामीले मनमा लिनु हुँदैन।
र व्रत बसेको दिन दिउँसो सुत्नु पनि हुँदैन। धेरैको यो के हुन्छ भने अब यता घुम्यो फिर्यो नाच्यो भने त भोक लाग्छ, बरु सुतो आनन्द भनेर त्यो सोच्नुहुन्छ। तर व्रत बसेको दिन हजुरहरूले दिउँसो भरिसक्त सुत्नै हुँदैन। अब शरीरले साथै दिएन, त्यस्तै भयो, अप्ठ्यारै पर्यो भने छुट्टै कुरो हो। तर व्रत बसेको दिन शास्त्रले दिउँसो सुत्नु हुँदैन र सम्भोग आदि कर्महरू पनि गर्नु हुँदैन, ब्रह्मचर्यको धारण गर्नुपर्छ भनेर बताइएको छ शास्त्रमा। र व्रत बसेको दिन बढी नबोल्ने, बढी श्रृङ्गारहरू पनि नगर्ने। अब धेरैको आज व्रत भनेर मेकअप सेकअप आमा दिदीबहिनीहरूले गर्नुहुन्छ, त्यो पनि नगर्ने। र यदि हामीलाई जुठो सुत्केर परेको छ भने अब हामीले आज यदि पहिलोचोटि व्रत बस्दैछौँ भने चाहिँ हजुरहरूले अब व्रत बस्न चाहिँ त्यहाँनिर भएन। र यदि हामी नित्य बस्दै आइरहेका छौँ भने, हामी सधैँ बस्दै आइरहेका छौँ भने हजुरहरूको व्रत रोकिँदैन, हजुरले व्रत बस्न सक्नुहुन्छ। नित्य व्रत बस्दै आइरहनु भएको छ भने अब 13 दिनभित्रको पर्नु भएको छ, अब 13 दिन पनि पुगेको छैन भने चाहिँ हजुरहरूले नित्य बसे पनि हजुरको व्रत चाहिँ रोकिन्छ। र यदि आमा दिदीबहिनीहरू चाहिँ रजस्वला हुनुभएको छ, पाँचौँ दिन कटेको छैन भने हजुरहरूले चाहिँ पाँचौँ दिन नकटिकन चाहिँ हजुरहरूले व्रत बस्नु मिल्दैन। तसर्थ हजुरको पाँचौँ दिन कटेको छ अथवा 5 दिन पुगिसकेको छ भने हजुरहरूले शुद्ध चोखो भएर व्रत बस्नु र कटेको छैन भने हजुरले शुद्ध आहार गरेर भगवानलाई सम्झिने, ल है प्रभु परमात्मा, मैले त यस्तो कारणले गर्दा, यो मासिक धर्मको कारणले गर्दा मैले व्रत बस्न सकिनँ, फेरि अर्को एकादशीमा बस्छु है प्रभु, मलाई क्षमा गरिदिबक्सेला है भन्ने यो भाव लिने, शुद्ध चोखो आहार गर्ने, अभग्य चिजहरू सेवन नगर्ने, राम्रा राम्रा कुराहरू खाएर दिनभरि भगवानलाई सम्झेर भगवानको कथा श्रवण गरेर ओम नमो भगवते वासुदेवाय यही मन्त्रको जप गरेर हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। अब हामीले आज व्रत बसेका थियौँ, अब सम्भव हुन्छ भने हजुरहरूले निर्जला व्रत बस्नुपर्ने हुन्छ। समादरणीय भक्त सज्जन, पानी पनि नखाई। अब हाम्रो चाहिँ के छ भने निर्जला एकादशीको दिन चाहिँ निर्जला बस्ने, अरू एकादशीको दिन चाहिँ जे जे खाए पनि हुन्छ भन्ने छ, तर त्यो होइन। हजुरहरूले सक्नुहुन्छ भने निर्जला बस्ने, सक्नुहुन्न भने फेरि बस्नै पर्छ भन्ने छैन। पानी खान सक्नुहुन्छ, पानी खाँदा भएन भने हजुरहरूले फल खाएर पनि व्रत बस्न सक्नुहुन्छ। हजुरले फल खाँदा पनि भएन भने फापरको रोटी खाएर पनि हजुरले व्रत बस्न सक्नुहुन्छ। र हजुरले यो तरिकाले व्रत बस्न सक्नुहुन्छ। व्रत बस्दाखेरि हामीले खानेकुराहरू जस्तै दुध खान हजुरहरूले सक्नुभयो। हजुरले विशेष गरी आजको दिन चिनी नखानु, चिया नखानु। यो चियापत्तीमा नि के के मिसाइएको हुन्छ, चिनीमा पनि कसरी कसरी बनाइएको हुन्छ भनेर हामीले चाहिँ नि यो समाचार आदिमा देखिरहेका हुन्छौँ। र हजुरले आजको दिन विशेष चिनी चाहिँ नखानु होला, चियापत्ती पनि नखानु होला। हजुरले दुध खान सक्नुभयो, फलफुल खान सक्नुभयो, हजुरले पानी सेवन गर्न सक्नुभयो। र आज धेरैको चाहिँ के हुन्छ भने आज ठुली एकादशी, आजको दिन त अब हामीले चाहिँ मकैको च्याख्ला खान्छौँ, गहुँको आँटाको रोटी खान्छौँ भनेर धेरै सोच्नुहुन्छ, तर त्यो हजुरले नखानु होला। किन? किनकि यो धान भयो, मकै भयो, गहुँ, यिनै पनि यी तिनैवटा अन्न हुन्। हजुरले यदि सेवन गर्नै पर्छ, खानै पर्छ भने फापरको रोटी चाहिँ हजुरले मजाले खान सक्नुहुन्छ घिउमा बनाएर। अब धेरै घिउ खानुभयो भने पनि फेरि अर्को समस्या निम्तिन सक्छ। तसर्थ हजुरले यो विधिले चाहिँ हजुरले यी कुराहरू खाएर हजुरले व्रत बस्न सक्नुहुन्छ। अब आउनु समादरणीय भक्त सज्जन, अब हामीले यो तुलसीको विवाहको विधि के हो त? तुलसी विवाह गर्ने भनेर भनिएको छ। तुलसी विवाह हामीले कसरी गर्ने त? अब आउनुहोस् यो विषयमा हामी चर्चा गरौँ। हामीले यसरी भगवानलाई जागा गराइदिइसकेपछि तुलसीलाई हामीले कसरी विवाह गर्ने त भन्दा हामीले आजको दिन त हाम्रो घरका कन्या हामीले दामोदर भगवानलाई दिँदैछौँ। यो भाव हजुरले सम्झिनु पर्यो है। हजुरले कसरी सम्झिने भने मेरी घरकी कन्या आजको दिन त अरू बाहिरबाट ज्वाइँहरू आएर मेरी घरकी कन्या लिएर जाँदै हुनुहुन्छ, मैले घरलाई कसरी सजाउने, यो भाव हजुरले सोच्नु पर्यो। हजुरले घरलाई चिरच्याट्ट पर्ने, मन्दिरलाई चिरच्याट्ट पार्ने, तुलसीको मोठलाई चिरच्याट्ट पार्ने, माकुराका जालाहरू यस्ता कुराहरू सब कुराहरू हटाउने, 5वटा लिङ्ग गाड्ने वरिपरि तुलसीको मोठमा मैले अघिल्लो अघिल्लो भिडियोमा बताएका थिएँ। हजुरलाई चाहिँ नि ईशान कोणमा लगाउनु होला अथवा मिलेन भयो भने घरबाट निस्किँदा दाहिनेपट्टि पारेर लगाउनु होला तुलसीको मोठ भनेर बताएको थिएँ। अब हजुरले जहाँनिर तुलसीको मोठ लगाउनु भएको छ अब त्यहाँनिर हजुरले पूर्व उत्तर फर्केर हजुरले दियो कलश गणेशको स्थापना गर्नुपर्ने हुन्छ। र त्यहाँनिर मैले बताएँ 5वटा लिङ्ग गाड्ने, वरिपरि सजाउने। आजको दिन त हाम्रो घरमा कन्या लिनलाई वरहरू आउँदै हुनुहुन्छ, ज्वाइँ साहबहरू आउँदै हुनुहुन्छ, त्यो भाव लिएर जसरी हाम्रो विवाह हुन्छ हामीले तुलसीको विवाह गर्दा पनि त्यही विधिले हामीले गर्ने हो। सजाउने, श्रृङ्गारका सामानहरू ल्याउने, हामीले श्रृङ्गारका सामानहरू ल्याउने। विशेष गरी आजको दिन दामोदर भगवान र तुलसीको विवाह गर्ने दिन हो। आजको दिन मजाले शङ्ख घण्टा बजाउने, जय जयकार लाउने, जय हो प्रभु भन्ने, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गर्ने, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र हजुरले बारम्बार यी मन्त्रहरू उच्चारण गरेर हजुरले पूजा गर्नुपर्ने हुन्छ। आजको दिन पूजा गर्दाखेरि त्यो विधिले हजुरले गर्ने। अब हजुरले आजको दिन दामोदर भगवानलाई, दामोदर भगवान भनेको विष्णु भगवानै हो, हजुरको कुन स्वरूपमा हुनुहुन्छ? शालिग्रामको स्वरूपमा हुनुहुन्छ अथवा लड्डु गोपालको स्वरूपमा हुनुहुन्छ अथवा अर्को के हजुरले बनाउनु भएको छ? पूजा कोठाबाट तुलसीको मोडसम्म ल्याउने, जसरी हामी जन्ती जान्छौँ त्यो भावले ल्याउने, शङ्ख घण्टा बजाउँदै जय जयकार लाउँदै त्यो भावले ल्याउने। त्यो भावले ल्याइसकेपछि हजुरले अब त्यहाँनिर तुलसीको मोठको समीपमा राख्ने दामोदर भगवानलाई पनि सजाएर झकीझकाउ पारेर बेहुला जस्तो बनाएर हजुरहरूले पक्कै पनि ल्याउनु भएको हुन्छ। त्यसरी ल्याइसकेपछि दामोदरको हजुरले त्यहाँनिर राखेर हामीले यता दियो कलश गणेशको पूजा गर्ने, दियो बालिदिने, ओम दीप नारायणाय नमः भन्ने, ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने कलशलाई, त्यसपछि हामीले यता गणेशलाई ओम गंगणपतये नमः गणानान्त्वा गणपति गुङ भनेर आदि मन्त्रहरू उच्चारण गरेर हामीले त्यो विधिले गर्ने। हजुरले आज सम्भव हुन्छ भने त अग्नि स्थापना विधिले नै गरेर अलिकति त्यहाँनिर हवन कुण्डहरू बनाएर हवन गरेर गर्दाखेरि अझ राम्रो, गुरु पुरोहित बोलाएर त्यो सक्नु भएन भने पनि हजुरले त्यो विधिले चाहिँ ल्याएर हजुरले त्यहाँनिर राख्ने। र राखिसकेपछि यतापट्टि के छ त भन्दा श्रीमतीले तुलसी माताको पूजा गर्ने, ओम तुलसी माताको पूजा गर्ने र श्रीमानले चाहिँ भगवानलाई यता पूजा गर्ने, दामोदर भगवानलाई, भगवान विष्णुको स्वरूपलाई यतापट्टि पूजा गर्ने, दुईजनाले नै पूजा गर्ने आजको दिन। र माला लगाइदिने, तुलसी भगवानलाई पनि माला लगाइदिने, यता हामीले चाहिँ विष्णु भगवान दामोदर भगवानलाई पनि माला लगाइदिने। र माला लगाइदिइसकेपछि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गर्ने, ओम तुलस्यै नमः भन्ने मन्त्र पनि यता उच्चारण गर्ने। आज विवाह हुँदैछ र माला हामीले यता दियो कलश गणेशको पूजा गरिसक्यौँ, दीप जलाइसक्यौँ। आजको दिन यता शङ्ख घण्टा बजाउनेले शङ्ख घण्टा बजाइरहने। आजको दिन त झकी झकाउ भगवानको त विवाह हुँदैछ, तुलसी मैयाको विवाह हुँदैछ भन्ने त्यो भाव लिएर हजुरले चाहिँ नि यतापट्टि शङ्ख घण्टा बजाइरहने, यतापट्टि विवाह गर्ने र माला दामोदर भगवानलाई लगाइदिएको माला त्यो निकालेर हजुरले तुलसी मातालाई लगाइदिने र तुलसी माताको माला यता दामोदर भगवानलाई लगाइदिने, माला साटासाट गर्ने र माला साटासाट गरिसकेपछि र तुलसीको हाँगो समातेर हजुरहरूले सङ्कल्प गर्ने, एउटा तुलसीको हाँगो समातेर सङ्कल्प गर्ने, हे तुलसी मैया, हे प्रभु, हे जगन्नाथ, आजको दिन मैले आफ्नी कन्या स्वरूप तुलसीलाई हजुरलाई सुम्पिँदैछु, मबाट केही गल्ती भयो त्रुटि भयो भने म फलानु गोत्रीय, म फलानु ठाउँबाट यसरी यसरी हजुरलाई मैले विवाह गरेर दिँदैछु, मैले जानिनँ, मबाट केही गल्ती भयो भने एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिनु बक्सेला है, मैले आजबाट मेरी घरकी कन्या हजुरलाई सुम्पिदिएँ है, तुलसीलाई दामोदर भगवानसँग सुम्पिदिएँ भन्ने भावले सङ्कल्प गरेर त्यहीँनिर हजुरले त्यो सङ्कल्प छोड्ने, त्यो विधिले हजुरले विवाह गर्नुपर्ने हुन्छ र जय जयकार गर्ने। आज सङ्कल्प गरिसकेपछि अब आजबाट तुलसीलाई पनि हामीले विवाह गऱ्यौँ भन्ने त्यो भाव लिने र अब हजुरले सिन्दुर लगाइदिनु पर्ने हुन्छ। सिन्दुर हजुरले ठिक्क पारेर त्यहाँनिर सिन्दुरलाई चाहिँ अलिकति सिन्दुर गणेशजीलाई चढाएर ओम गङ्गणपतये नमः भन्दै सिन्दुर गणेशजीलाई चढाएर त्यहाँनिर हजुरले त्यो तुलसीको हाँगोमा हजुरले तिनचोटिसम्म हजुरले त्यहाँनिर सिन्दुर लगाइदिने तुलसी मैयालाई र यसरी विवाह भयो भनेर 7 चोटि परिक्रमा गर्ने। ओम नमो भगवते वासुदेवाय भन्दै हजुरले 7 चोटि त्यहाँनिर सिन्दुर लगाइदिइसकेपछि परिक्रमा गर्ने। हजुरले भजन गाउँदै भन्न सक्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय। यता तुलसीको विवाह हुँदैछ, दामोदर भगवानको विवाह हुँदैछ, हजुरहरू सब खुसीले गदगद भएर नाचिरहनु भएको छ। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज नन्द नन्दनाय, नन्द नन्दनाय प्रभु नन्द नन्दनाय, ओम नमो भगवते वासुदेवाय भनेर यसरी हजुरले 7 चोटि चाहिँ भगवानको तुलसी र दामोदर भगवानको परिक्रमा लगाउनु पर्छ। हजुरले यसरी यो विधिले विवाह गरिसकेपछि र त्यहाँनिर हजुरले 3 पटक सिन्दुर लगाइदिने भनेर बताएँ। त्यहाँनिर अनि भगवानलाई स्पर्श गराएर 3 चोटि हजुरले सिन्दुर लगाइदिने। त्यो गरिसकेपछि हजुरले अर्घ दिने, सम्पूर्ण त्यहाँनिर सम्झेर अर्घ दिने र यमराजलाई सम्झेर दीपदान गरिदिने, यमराजको नाममा दीप बालिदिने र है यमाय नमः भनेर यमराजलाई पूजा गर्ने र माफी माग्ने। समादरणीय भक्त सज्जन, शास्त्रमा यही भन्छ, माफीमा सिरी झुका दिया तो क्या रहा भन्छ। हामीले जतिसुकै गल्ती गरे पनि हे प्रभु, हे परमात्मा, मैले गल्ती गरेँ, मलाई माफ गरिदिबक्सेला है भनेर यो यसरी माफ माग्यो भने जस्तो सुकै गल्तीलाई पनि माफ हुन्छ। र माफ माग्ने हात जोडेर हे प्रभु, हे दामोदर भगवान, हे तुलसी मैया, मैले हजुरको सेवा गर्न जानिनँ होला, यति दिन कसरी गरेँ, जल चढाउनु पर्ने बेलामा चलाइन होला, पूजा गर्नुपर्ने बेलामा गरिन होला, यदि मबाट यस्ता हजुरको सेवा गर्ने बेलामा मैले तन मन धन लगाएर गरिन होला, मेरो मन चञ्चल थियो होला, मन अन्त अन्त भड्कियो होला, कामको व्यस्तताका कारणले गर्दाखेरि मैले हतार हतार गरेर हजुरको सेवा मजाले नगरिकन अन्त अन्त कुदै होला, मलाई माफ गरिदिइबक्सेला है। सधैँ हजुरको कृपा हामीमा बर्सिरहोस्, यो दासमा सधैँ हजुरको कृपा बर्सिरहोस्, म त हजुरकै दास हुँ, हे प्रभु हे परमात्मा, मलाई रक्षा गरिदिइबक्सेला है भन्ने यो भाव लिएर हजुरले माफी माग्ने, मलाई माफ गरिदिनु है भनेर हजुरले भगवानसँग यसरी यो विधिले हजुरले माफ माग्नु पर्ने हुन्छ। र मैले बताएँ हजुरलाई यमराजको पनि त्यहाँनिर सम्झेर पूजा गर्ने, यमराजलाई दीप बालिदिने, यमराजलाई दीप दान गरिदिने र भगवानलाई हजुरले त्यहाँनिर शीत नपर्ने तुलसीको मोड छ भने दामोदर भगवानलाई पनि आज त्यहीँ छोडिदिन सक्नुहुन्छ र त्यहाँनिर शीत पर्छ भने हजुरले आफ्नो पूजा कोठामा ल्याएर दामोदर भगवानलाई राख्न सक्नुहुन्छ। र आजको दिन हजुरहरूले रातभरि जागरण गर्ने, रातभरि भगवानको भजन गर्ने, रातभरि भगवानको कीर्तन गर्ने सम्भव हुन्छ भने ओम नमो भगवते वासुदेवाय ओम लक्ष्मी देव्यै नमः भनेर यो भाव लिएर हजुरले रातभरि पूजा गर्नुपर्ने हुन्छ, जागरण गर्नुपर्ने हुन्छ। हजुरले भजन कीर्तन गरेर सक्नुहुन्न भने पनि शास्त्रमा बताइए अनुसार हजुरले 12 बजेसम्म भए पनि कीर्तन गर्नुभयो भने हजुरलाई पक्कै पनि राम्रो हुन्छ। आजको दिन व्रत बस्नुको फलिफाप हुन्छ। यो कार्तिक शुक्लको एकादशी हरिबोधिनि एकादशीको त सानो महिमा बताइएको छैन समादरणीय भक्त सज्जन, यो त सानो महिमा बताइएको छैन शास्त्रमा, यति धेरै यति ठुलो महिमा बताइएको छ। यो विधिले हजुरले पूजा गर्ने र भोलिपल्ट बिहान हजुरले भोलिपल्ट बिहानै उठेर ब्रह्म मुहुर्तमा उठेर नुहाइ धुवाइ गरेर पूजापाठ गरेर चोखो नितो हामीले त्यो कुराहरू गरेर हजुरले पहिलोचोटि व्रत बस्नु भएको छ भने एउटा सिधा ल्याएर सिधा ठिक पारेर एउटा ब्राह्मणलाई बोलाएर हजुरले दान गर्न पनि सक्नुहुन्छ, हजुरले दान गर्नुपर्ने हुन्छ। र हजुरले अब 14 वर्षदेखि बसिरहनु भएको छ अथवा आजसम्म दान गर्नुभएको छैन एकादशी को भने हजुरले अब त्यही हिसाबको हजुरले 24वटा 26वटा सिधा ल्याएर हजुरले दान गर्नुपर्ने हुन्छ। त्यो सम्भव नहुँदा एउटैमा सबै थोक सम्झेर गर्न सक्नुहुन्छ हजुर। अथवा टाढा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने कोही आफ्ना गुरु पुरोहितलाई सम्झेर ल है मैले यहाँ त त्यसरी मजाले गर्न पाइनँ, हजुरले भने जस्तो मैले यति टक्राएँ हजुरलाई, यो हजुरले मेरो विधि विधानपूर्वक गरिदिइबक्छ होला है भनेर गुरु पुरोहितलाई पनि हजुरले फोन मार्फतद्वारा पनि हजुरले भन्न सक्नुहुन्छ। हजुरले यो विधिले तुलसीको विवाह गर्नुपर्ने हुन्छ। र मैले हजुरहरूलाई बार बार बताइरहेको छु, भगवानको भजन गर्दा, भगवानको पूजन गर्दा हामी धनी भएर होइन, हाम्रो मन सफा हुनु पर्यो, मन पवित्र हुनु पर्यो, भावद्वारा भगवानलाई भज्नु पर्यो। म हजुरहरूलाई बार बार भन्छु सज्जन, हामीले जानिनौँ ठिक छ, भगवानले क्षमा गरिदिनुहुन्छ, तर यसको मतलब यो होइन हामीले जान्नै नखोज्ने पनि होइन, जान्दा नजान्दा त क्षमा गरिदिनुहुन्छ भनेर पहिलोचोटि दोस्रोचोटि जानिनौँ हामीले, अब चाहिँ सिक्दै जानुपर्छ यी कुराहरू। र भगवानले त के भन्नुहुन्छ भने भावका भोका हुँ मैं भाव एक सार हे, जिसने मुझे भाव से भजे भव से बीडा पारे। भगवानले त यही भन्नुहुन्छ, मलाई त के हो संसार यो सृष्टि नै मैले गरेको हुँ, मलाई तिमीहरूले के दिन सक्छौ र यदि तिमीहरूले मलाई दिन्छौ भने शुद्ध मन द्याओ, भावद्वारा भज मलाई, म यसै प्रसन्न हुन्छु भनेर भगवानले यो तरिकाले बताउनु भएको छ शास्त्रमा। र आजको दिनबाट यो अब आउने पूर्णिमाको दिनसम्मलाई, आजको दिनबाट अब आउने पूर्णिमाको दिनसम्मलाई यो भीष्म पञ्चक भनेर भनिन्छ। हामीले यो कार्तिक महिनाभरि केही कस्ता दान पुण्य कर्म गरेनौँ भने यो पूर्णिमाको दिनसम्म भजन कीर्तन दान पुण्य इत्यादि गऱ्यौँ भने यो कार्तिक महिनाको फल चाहिँ यो 5 दिनमा पाइन्छ भनेर बताइएको छ। समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष यो हरिबोधिनि एकादशीका व्रत विधिहरू के के हुन्, व्रत कसरी बस्ने, के खाने के नखाने, हामीलाई जुठो सुत्केरा पर्दाखेरि रजस्वला हुँदाखेरि के गर्ने, तुलसीको विवाह हामीले कसरी गर्ने, कुन विधिले गर्ने, तन्त्र मन्त्र नआउँदा के गर्ने भन्ने विषयमा हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गरिदिनु होला। समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र समादरणीय भक्त सज्जन, हजुर कुन कुन ठाउँबाट कुन कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट भने अवश्य गर्नुहोला। र हजुरहरूले कुनै पनि कुरा बुझ्नु भएन भने त्यो पनि हाम्रो डिस्क्रिप्सनमा मोबाइल नम्बर र वाट्सएप नम्बर राखिएको छ, त्यहाँबाट पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ र हजुरले कमेन्ट बक्समा कमेन्ट छोड्न पनि सक्नुहुन्छ। र समादरणीय भक्त सज्जन, यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो भिडियोलाई निहाल्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनुहोला, ताकि यस्ता सुन्दर सुन्दर भिडियो मैले हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष सेयर गरेर अवश्य पनि पुर्याउनुहोला भन्दै हरिबोधिनि एकादशी, ठुली एकादशीको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। हजुरहरूले जुन इच्छाले व्रत बस्नु भएको छ, जुन इच्छाले भगवानलाई सम्झिनु भएको छ, यी इच्छा कामनाहरू भगवानले, उनै द्वारिकाधीशले, उनै दामोदर भगवानले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आजको लागि हजुरहरू समक्षबाट म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।